हाम्रो अन्तर्वार्ता कार्यक्रम हेरिबस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आजको विशेष एपिसोडमा हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जो कलिलो उमेर किशोर अवस्थादेखि नै मंगोल नेसनल अर्गनाइजेसनको सक्रिय राजनीतिमा संलग्न रहँदै आइरहनु भएको छ। करिब 1.5 दशकदेखि निरन्तर संगठनको अभियन्ता भएर देश र जनताको सेवामा समर्पित रहनुभएका उहाँ आज मंगोल मूलवासी मंगोल समुदायका लागि मात्र होइन, सम्पूर्ण नेपाली युवाहरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। देशवासी आम नागरिक र युवा माझ ढुकढुकी बनेर परिचित यो नाम आज हामी माझ छ, मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता प्रखर युवा नेता रिन्छेन तामाङ। प्रवक्ताज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आज हामी नेपालको समसामयिक राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसनको भूमिका कस्तो छ र संगठनको गतिविधिबारे आम जनतामा व्याप्त अन्यलता स्पष्ट पार्नेछौँ। साथै विश्व राजनीति समेतलाई पनि एक खालले चर्चा परिचर्चा गर्नेछौँ र अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको यो रोचक र अर्थपूर्ण संवाद। प्रवक्ताज्यू, पछिल्लो समय जुन यो नेपालमा विकसित भएको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
पछिल्लो समयमा विशेष गरी गत भदौ 23 र 24 गते जुन हिसाबले नेपालको राजनीतिमा नेपालको बृहत नेपाली नागरिक अथवा यसलाई अझै भनौँ आम नागरिकको तहबाट हेर्दाखेरि त्यो अकल्पनीय किसिमको अस्वाभाविक किसिमको जुन किसिमको एउटा आन्दोलन उठेर राजनीतिक कोर्समा एउटा नयाँ टर्निङ पोइन्ट आएको छ। यो विषयमा नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर त्यसको जिम्मेवारीको बोझ, त्यो भारी हामी बोकेर नेपालको बृहत नेपाली नागरिकको हितमा सङ्घर्ष गर्नको निमित्त निरन्तर यो मुलुकमा पञ्चायतकालदेखि सङ्घर्षरत रहेको राजनीतिक दलको कार्यकर्ताहरू भएको हैसियतले मंगोल नेसनल अर्गनाइजेसनको तहबाट पनि यो मुलुकमा अहिले पछिल्लो समयमा विकसित भएको राजनीतिक घटनाक्रमबाट जुन हिसाबले अहिलेको देशको परिस्थिति बदलिएर गएको छ, यो विषयमा पक्कै पनि सङ्गठनले निकै चासोपूर्ण रूपबाट यसलाई हेरिराखेको अवस्था नै छ। र विशेष गरी अहिलेको घटनाक्रम विकसित हुनुमा मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको समग्र भूगोल र नेपालको बृहत नेपाली नागरिकहरूको आवश्यकता र आकांक्षालाई महसुस गर्दै त्यही विषयमाथि आफ्नो जीवन समर्पण गरेर उनीहरूको आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्ष गर्ने दौरानमा निरन्तर सङ्घर्षरत रहेको राजनीतिक दल भएको कारणले गर्दाखेरि पनि यो अहिले पछिल्लो समयमा मुलुकमा विकसित भएको जुन किसिमको राजनीतिक घटना परिघटनाहरू छ, विशेष गरी गत भदौ 23 र 24 गते मुलुकमा उठेको आन्दोलनको जग भनेको नेपालमा भएको व्याप्त भ्रष्टाचार, बढ्दो महँगी, व्यथिति र व्यभिचारको विरुद्धमा र मुलुकमा शासन गर्नको निमित्त जनताहरूबाट एक किसिमको अभिमत लिएर सत्तामा पुगिसकेपछि शासनको ठाउँमा कुशासन गरेका नेतृत्वहरूप्रति जुन किसिमले बढिराखेको जनतामा एक किसिमको आक्रोश थियो, जुन किसिमको त्यो एक किसिमको उन्माद थियो, यो सबै परिदृश्यलाई मध्यनजर गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले मुलुकमा जुन किसिमले बढ्दै गइराखेको व्याप्त भ्रष्टाचार, व्यथिति, विसङ्गति र बढ्दो महँगी छ, यसको नियन्त्रणको खातिर मुलुकमा बृहत नेपाली नागरिकहरूबाट अनुमोदित भएर गएका राजनीतिक दलहरू सचिनुपर्ने विषयमा र त्यसो नहुँदाको बखतमा नेपालको बृहत नेपाली नागरिककै तहबाट त्यो ठाउँमा गएर चाहिँ त्यो मुहान सङ्ल्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको अपरिहार्यतालाई चाहिँ अगाडि सार्दै हामी निरन्तर सङ्घर्षरत थियौँ। यस कारणले गर्दाखेरि पनि गत भदौ 23 र 24 गते मुलुकमा विकसित भएको राजनीतिक घटनाक्रम पछाडि अहिले देखा परेको जुन किसिमको परिवर्तनहरू छ, यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसन र यस सङ्गठनको सम्पूर्ण कार्यकर्ता पङ्क्तिहरू निरन्तर सङ्घर्षरत रहेको कारणले गर्दाखेरि पनि यो परिवर्तन भन्ने कुरा आफैमा यो चाहिँ नराम्रो भन्ने कुरा हुँदैन। कुनै पनि परिवर्तन यदि त्यसलाई संस्थागत गर्ने चरणमा इमान्दारितापूर्वक त्यसलाई लिएर जाने हो भने त्यो हरेक परिवर्तन नेपालको मात्रै होइन, विश्वभरि हुने परिवर्तन, त्यो जुन ठाउँमा परिवर्तन हुँदैछ त्यहाँको बृहत नागरिकको निमित्त चाहिँ त्यो उपयोगी, त्यो चाहिँ फलदायी नै भएर जाने स्थिति हो र नेपालको हकमा नि त्यो हुनुपर्छ भन्ने हाम्रो माग, त्यसको निमित्त हाम्रो एकतर्फबाट हामीले बताउनु पर्ने, खबरदारी गर्नुपर्ने कुरा त निरन्तर गरि नै राखेका छौँ। यस कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा मुलुकमा विकसित भएको राजनीतिक घटना परिघटनाले चाहिँ के कुरालाई चाहिँ निचोड निष्कर्ष निकाल्न पुग्यो भन्दा जुन कुराको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि सङ्घर्षरत रहेको थियो, सङ्घर्ष गर्दै आइराखेको थियो, त्यही ठाउँमा मुलुक आइपुगेर त्यही जगमा उभिएर मुलुकमा चाहिँ एक किसिमको आन्दोलन सिर्जना भएर अहिलेको राजनीतिक घटना परिघटनाहरू विकसित हुनु पुगेको तथ्यलाई चाहिँ उजागर गर्दै यसले के कुराको ग्यारेन्टी गर्यो त भन्दाखेरि जुन विषय उठान गर्दै जुन कुराको निमित्त झन्डै झन्डै 3.5 दशकको यात्रा चाहिँ सङ्घर्ष गर्दै आइराखेको मंगोल नेसनल अर्गनाइजेसनले जुन विषयको निमित्त जुन कुराको आवश्यकताको निमित्त सङ्घर्ष गरिराखेको थियो त्यो चाहिँ अहिले आएर चाहिँ त्यो सही, साँचो, वास्तविक र सही ठाउँमा सङ्घर्ष गरेको रहेछ भन्ने कुरा चाहिँ यो अहिले विकसित भएको राजनीतिक घटना तथा परिघटनाले प्रमाणित गर्यो। हेर्नुहोस्, त्यो कसरी गर्यो त भन्दाखेरि हामीले दशकौँ वर्ष पहिलाबाट मंगोल नेसनल अर्गनाइजेसनले गर्ने हरेक कार्यक्रमहरूमा हामीले भन्दै बताउँदै आइराखेका थियौँ, माग गर्दै आइराखेका थियौँ कि मुलुकमा रहेका कालो तस्करी र भ्रष्टाचारीहरूलाई यथाशीघ्र कारवाही गरेर मुलुकलाई चाहिँ भ्रष्टाचार शून्य मुलुकको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले दशकौँ वर्ष पहिलाबाट निरन्तर त्यही नारा लगाउँदै आएका थियौँ, त्यसैको निमित्त आवाज उठाइराखेका थियौँ। र अर्को कुरा भनेको चाहिँ सत्तामा पुगेका राजनीतिक कर्मी र राजनीतिक दलका नेताहरूले चाहिँ शासन गर्न गएका मान्छेहरूबाट भएको कुशासनको विरुद्धमा नेपालको बृहत नेपाली नागरिकहरूको आँखा उग्रिनु आवश्यक छ भनेर त्यो विषयमा पनि हामीले दिशाबोध गराउँदै आएका थियौँ। अन्तत्वगत लामो समयको सङ्घर्ष पश्चात, लामो समयको गुमराह पश्चात अन्ततोगत 2082 भदौ 23 र 24 गतेको दिनमा आइपुगेर चाहिँ उक्त कुरा फुटेर अहिलेको नेपालको यो विकसित राजनीतिक घटना परिघटनाहरू देखा पर्न आइपुगेको छ। यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो घटनाले चाहिँ के कुरा प्रमाणित गर्यो त भन्दाखेरि जुन विषयको निमित्त एमएनओ 3.5 दशकदेखि सङ्घर्षरत थियो त्यही कुरामा नेपाल र नेपालको बृहत नेपाली नागरिक र त्यो भित्रको पनि देशलाई कुन दिशामा लिएर जाने भनेर निर्णायक भूमिका खेल्न सक्ने युवा पुस्ताहरू पनि आइपुग्न परेको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले सुरु गरेको र निरन्तरता दिइराखेको लडाईँ चाहिँ नेपाल र बृहत नेपाली नागरिकको निमित्त चाहिँ उचित रहेछ भन्ने कुरा चाहिँ यो अहिले विकसित भएको घटनाक्रमले चाहिँ प्रमाणित गरेको हामीले महसुस गरेका छौँ।
जुन जेनजेड आन्दोलनको कुरा पनि जोडिहाल्नुभयो प्रवक्ताज्यू, अहिले देशव्यापी रूपमा अब देशमा दुई खाले झन्डा मात्र देखिराखेको छ। एउटा चाहिँ एमएनओको खुकुरी तारा अङ्कित झन्डा र अर्को चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा मात्र देखिन्छन्। अन्य अरू पार्टीको झन्डाहरू देखिराखेको छैन। जुन अब ठुलो राजनीतिक दल, राष्ट्रिय राजनीतिक दल लिएर आएका जुन अन्य अरू राजनीतिक दलको झन्डाहरू देख्नै पाउँदैन। समाज दुई कितामा विभाजित भइसकेको छ भनेर बुझ्दा हामी के सही होला?
यसले चाहिँ के कुरा देखाउँदैछ भन्दाखेरि अन्य राजनीतिक दलहरूको झन्डा मुलुकमा अहिले त्यति साह्रो नदेखिनुले चाहिँ के प्रमाणित गर्यो भन्दा ती राजनीतिक दलहरूको औचित्य चाहिँ अब समाप्त भयो भन्ने किसिमको लक्षण चाहिँ अब देखा पर्यो। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै आइराखेको र हामीले विभिन्न माग मुद्दाहरू राख्दै 1 जनवरी 1989 को दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना गर्ने समयमा उहाँले जुन झन्डालाई अगाडि सार्नुभयो त्यो झन्डाले व्यापकता पाउने कुरा र अर्को फरक किताबबाट चाहिँ नेपालको अहिलेको तत्कालिक राष्ट्रिय झन्डा भनेर प्रचारमा ल्याएको झन्डालाई बोकेर हिँड्दै गर्दाखेरि यसले चाहिँ यहाँनिर दुईवटा कुरा चाहिँ देखाइ परिराखेको छ। एउटा कुरा के देखायो भन्दाखेरि नेपालमा विद्यमान रहेको राजनैतिक दलहरूको औचित्य समाप्त भएको र त्यसको अलावामा अब विकल्पको रूपमा रहेको एउटै मात्र राजनैतिक दल, राजनैतिक झन्डा भनेको मंगोल नेसनल अर्गनाइजेसन र यो दलले अगाडि बढाएको झन्डा हो भन्ने कुरा पनि एक हिसाबले आइराखेको छ भने अर्को तर्फबाट अर्को किताबबाट नेपालको अहिलेको राष्ट्रिय झन्डाको रूपमा परिचित गरेको जुन झन्डा व्यापक रूपमा प्रचार गरिराखेको छ यसले चाहिँ फेरि के देखाउँदैछ भन्दाखेरि जो हिजो सत्तामा सत्तासीन भएर नेपालको बृहत नेपाली नागरिकहरूलाई झन्डै झन्डै 450-500 वर्षदेखि निरन्तर दमन गरेर, शोषण गरेर, अन्याय अत्याचारमा बाँच्न बाध्य तुल्याएर राखिराखेको बृहत नेपाली नागरिकको हितमा सङ्घर्षरत राजनैतिक दलको हैसियतले मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो परिचय फराकिलो बनाउँदै गर्दाखेरि हिजो सत्तामा सत्तासीन भएकै मानिसहरूले फेरि अहिले चाहिँ आफूले आफूलाई राष्ट्रवादी किताबमा उभ्याउनको निमित्त नेपालको अहिलेको तत्कालीन राष्ट्रिय झन्डालाई चाहिँ अलिकति बढी प्रचारमा ल्याएर नेपालको बृहत नेपाली नागरिकहरूको भावना खिच्ने कोसिस चाहिँ भएको छ। तर हामीले अन्ततोगत बुझ्नुपर्ने कुरा चाहिँ के हो त यति बेला भन्दाखेरि हिजोदेखि आज झन्डै झन्डै यो 450 वर्षदेखि आजसम्मको मितिमा यो मुलुकलाई नेतृत्व गर्ने तिनै संस्कारमा हुने हुर्केका त्यही किसिमको वातावरणमा चाहिँ पालित पोषित भएर चाहिँ अगाडि बढेका मानिसहरूकै हातबाट पुनः राज्य सत्ता सञ्चालन गर्नको निमित्त फेरि पनि नेपालको बृहत नेपाली नागरिकहरूको भावना खिच्ने गरेर एक हिसाबले नेपालको अहिले तत्कालीन राष्ट्रिय झन्डालाई प्रचारमा ल्याइराखेका छन्। त्यो राष्ट्रिय झन्डालाई हेरेर यो मान्छे चाहिँ साँच्चै राष्ट्रवादी रहेछ दलको झन्डा नबोकिकन हिँड्ने यो मान्छेले चाहिँ देशको निमित्त सोचेको रहेछ भन्ने किसिमको एउटा भ्रमपूर्ण सन्देशहरू प्रवाह गरेर त्यो किसिमको मोब लिन्चिङ गरेर फेरि पनि बृहत नेपाली नागरिकको भावना खिच्ने र पुरानै मानिसहरू त्यही वातावरणमा त्यही संस्कारमा जन्मिएको त्यही संस्कारमा हुर्किएको मान्छेहरूकै होला। हिजो बाउ पुस्ता थियो भने अहिले छोरा पुस्ता, छोरा नभए अहिलेको नाति पुस्ता, हिजो पहिलो जेनेरेसन थियो भने अब दोस्रो अथवा अब तेस्रो जेनेरेसनको हिसाबले आउला, तर उनै संस्कार र उनै वातावरणमा हुर्किएको मान्छेहरूलाई स्थापित गर्ने कोसिस गरेर अहिलेको देशको राष्ट्रिय झन्डाको चाहिँ एक हिसाबले दुरुपयोग भनौँ त्यो हिसाबले अगाडि बढिराखेको छ भने यी सबैको विकल्पको रूपमा नेपालमा रहेका सबै राजनैतिक दलहरू जुन विद्यमान रूपमा अहिले नेपालमा भएका राजनैतिक दलहरूको औचित्य समाप्त भएर अबको नेपालको बृहत नेपाली नागरिकहरूको हितमा हुने एउटा व्यवस्थालाई अगाडि बढाउनको निमित्त सशक्त रूपमा आउँदै गरेको मंगोल नेसनल अर्गनाइजेसनको झन्डा जुन खुकुरी ताराङ्कित झन्डा छ यो प्रचारमा आइराखेको छ। यस कारणले गर्दाखेरि हामीले के चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ भन्दाखेरि यो अहिलेको पछिल्लो समयको परिदृश्यले चाहिँ मुलुकमा दुईवटा किता त स्पष्ट रूपमा भएको छ। एउटा नेपालको बृहत नेपाली नागरिकहरूलाई यो मुलुकभित्र शान्ति सुरक्षा अमन चयन सहितको एउटा चाहिँ समतामूलक समाजमा अगाडि बढाउने एउटा किता देखा परेको छ भने अर्को किता चाहिँ फोस्रो राष्ट्रवादको गफ गर्ने, त्यही किसिमको नाटक मञ्चन गर्ने र बृहत नेपाली नागरिक जो राजनैतिक रूपमा अचेत रहेका छन् तिनै नागरिकहरूलाई फेरि पनि झुक्काएर सत्तामा फेरि पनि सत्तासीन हुन खोज्ने एउटा किता छ भन्ने कुरा चाहिँ मोटामोटी स्पष्ट रूपमा देखा परेको छ। र अन्य राजनैतिक दलहरूको झन्डाको प्रचार त्यति नदेख्नुमा चाहिँ यसले के देखाउँदैछ भन्दाखेरि अब ती राजनैतिक दलहरूप्रति नेपालको बृहत नेपाली नागरिकहरूको जुन किसिमको वितृष्णा छ, उनीहरूप्रतिको जुन घृणाभाव छ, त्यसबाट चाहिँ राजनीति गर्न सकिँदैन भनेर पनि त्यो कुराहरू चाहिँ तिनको औचित्य समाप्त भएर पनि त्यस्तो परिस्थिति चाहिँ सिर्जना भएर गएको चाहिँ हामीले महसुस गरिराखेका छौँ।
प्रवक्ताज्यू, अब यो देशमा चाहिँ डाक्टर गोपाल गुरुङजीले उठाउनु भएको र लड्नु भएको माग मुद्दाहरू पुरा भएको ठान्नुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेशन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनको स्थापना र स्थापना हुनुभन्दा पूर्वको समयमा उहाँले जुन कुरा उठान गरेर सङ्घर्ष गर्नुभएको थियो त्यही ठाउँमा नेपाल आइपुगेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको कुरा चाहिँ सफल हुँदै हुँदै निरन्तर सफल हुने दिशातर्फ गएको चाहिँ हामीले महसुस गरेका छौँ। जस्तै लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, प्रान्तीय संरचना बनाउँदाखेरि प्रान्तीयताहरूको नामाङ्कन गर्दाखेरिको विषयमा समेत उहाँले चाहिँ सङ्गठनको स्थापना कालमा नै भनेको 1 जनवरी 1989 कै समयमा उहाँले जुन कुरा भन्नुभएको थियो, जुन बाटो देखाएर जानुभएको थियो, त्यही कुरामा मुलुक र मुलुकमा रहेका सबै राजनैतिक दलहरू पनि आइपुग्नु परेको छ। सँगसँगै यो गत भदौ 23 र 24 गतिको जुन जेनजेड पुस्ताको आन्दोलन थियो, जेनजेड पुस्ताको नेतृत्वमा भएको त्यो आन्दोलनले पनि के ग्यारेन्टी गर्यो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला मुलुकमा पञ्चायत थियो त्यति बेलासम्म लोकतन्त्र घोषणा भएको पनि थिएन, धर्मनिरपेक्ष प्रान्तीयताको गुन्जाइसै थिएन। त्यो परिस्थितिमा समेत अबको मुलुक भनेको चाहिँ यो चाहिँ यन्त्रको समय आयो, यो तन्त्रमन्त्रको युग होइन। यो यन्त्रको युगमा चाहिँ सबैले आफ्नो धारणा, आफ्नो विचारहरू चाहिँ स्वतन्त्रपूर्वक राख्न पाउने व्यवस्था मुलुकमा आउनुपर्छ, त्यो भनेको लोकतन्त्र हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला उठाउनु भएको मुद्दा 2062-63 सालको आन्दोलनको समयमा आइपुग्दै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा उठाउनु भएको थियो त्यही मुद्दामा नेपालमा रहेका त्यति बेलाका तत्कालीन सबै राजनैतिक दलहरू त्यही मुद्दामा चाहिँ आइपुगेर त्यही मुद्दालाई आफ्नो राजनैतिक दलको प्रमुख एजेन्डा बनाएर जनताको बीचमा जानुपर्ने परिस्थिति पनि बन्यो। सोही मुताबिक नेपालको नयाँ संविधानले पनि त्यही कुरालाई अङ्गीकार गर्नु पर्यो र भर्खरै भएको हो जेनजेड पुस्ताको आन्दोलनले पनि त्यही कुरालाई दिशाबोध गरायो कि मुलुकमा रहेको तत्कालीन राजनीतिक दल र सरकारले विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध गराउने विषयमा जुन किसिमको कडा निर्णय लिँदाखेरि, जुन विषयमा अडान लिँदाखेरि जेनजेड पुस्ताहरूले चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भनेको चाहिँ यो चाहिँ मोनार्कीमा मात्रै हुन्छ, भनेको यो चाहिँ तानाशाही व्यवस्थामा मात्रै हुन्छ, यो लोकतन्त्रमा हुँदैन, लोकतन्त्रमा हुनु हुँदैन। यस कारणले गर्दाखेरि यो अहिलेको युग भनेको स्वतन्त्र रूपबाट आफ्नो विचार राख्न पाउने व्यवस्था भएको कारणले गर्नु हुँदैन भनेर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने बहानामा सुरु भएको आन्दोलनले सरकार र संसद समेत गिर्न पुग्यो भने पछाडि यसले के कुरा स्पष्ट पार्यो, यसले के कुरा प्रमाणित गर्यो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा मुलुकमा बिस्तारै पुरा हुँदै गइराखेको छ। डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटोबाट दायाँ बायाँ भएर नेपालको राजनीति हिँड्न सकेको छैन भन्ने यथार्थता आजको चाहिँ वास्तविक रूपमा चाहिँ अहिले तपाईँ हामीले देख्ने गरेर चाहिँ आइपुगेको अवस्था चाहिँ पक्कै पनि हो।
डाक्टर गोपाल गुरुङज्यूले विभिन्न खालको भविष्यवाणीहरू गरेर जानुभएको कुराहरू एकदमै धेरै भविष्यवाणीहरू गरेर जानुभयो भन्नुहुन्छ, जुन हामीले अब तपाईँहरूको विभिन्न सार्वजनिक कार्यक्रमहरूमा हामी सुन्न पाउँछौँ होइन। डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा कस्तो खालको भविष्यवाणीहरू गरेर जानुभएको थियो र अहिले के के पुरा भयो, के कति बाँकी छन् त्यो पनि बताइदिनुहोस् न।
जस्तै उदाहरणलाई लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, उहाँले डाक्टर गोपाल गुरुङजीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नेपालमा आउँछ, एक दिन नेपालमा भएका सबै राजनीतिक दल र नेपालको बृहत नेपाली नागरिकहरूको त्यो मुद्दादेखि दायाँ बायाँ हुन सक्दैनन् भन्ने कुरा त डाक्टर गोपाल गुरुङजीले त्यो युगमा त्यो समयमा बताउनु भएको नि त। 2045 सालतिर एमएनओ खोल्नुभन्दा अगाडि पनि उहाँले त्यो विषयलाई त निकै अगाडि सारिराख्नु भएको थियो। मुलुकमा कालो पञ्चायत थियो, त्यो स्थितिमा उहाँले सार्नु भएको कुरा, त्यो गर्नुभएको भविष्यवाणी अबको यो समयभित्र मुलुकमा रहेका बृहत नेपाली नागरिक र सबै राजनैतिक दलहरू लोकतन्त्रको मुद्दा उठाएर अगाडि बढिराखेका हुन्छन्। धर्मनिरपेक्षमा मुलुक गएको हुन्छ, प्रान्तीयतामा मुलुक गएको हुन्छ, प्रान्तीयतामा जाने क्रममा यसको नामाङ्करणको विषय यसो भएर जानुपर्ने हुन्छ भनेर जुन किसिमले भविष्यवाणी गर्नुभएको थियो त्यो कुरा त पुरा भएर गएको छ। सँगसँगै उहाँले अर्को कुरा के पनि भविष्यवाणी गर्नुभएको थियो भन्दाखेरि नेपालमा अहिले हामीले प्रचलनमा ल्याइराखेको हाम्रो रुपैयाँ जुन पैसा छ, यो पैसामा पनि डाक्टर गोपाल गुरुङले त्यो समयमै बताउनु भएको थियो। जति बेला नेपालको करेन्सीमा, नेपालको रुपियाँमा राजाहरूको फोटो राख्ने प्रचलन थियो, त्यति बेला नै डाक्टर गोपाल गुरुङजीले एक दिन नेपालमा प्रचलनमा आउने यो रुपियाँमा, यो पैसामा चाहिँ नेपालको संसारकै सबैभन्दा चाहिँ सर्वोच्च शिखरको रूपमा रहेको जुन एभरेस्ट छ, यो चोमोलुङमा छ, यसको चाहिँ तस्बिर अङ्कित भएर जानेछ भनेर डाक्टर गोपाल गुरुङजीले त्यो समयमा भन्नुभएको थियो। आज त्यही कुरा मुलुकमा लागू भएर गएको छ। सँगसँगै राजनैतिक दलहरूको विषयमा पनि डाक्टर गोपाल गुरुङजीले 2062-63 सालतिर जति बेला लोकतान्त्रिक आन्दोलन मुलुकमा सुरुवात हुँदै थियो त्यति बेला डाक्टर गोपाल गुरुङजीले चाहिँ तत्कालीन अवस्थामा माओवादीले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदै गर्ने क्रममा डाक्टर गोपाल गुरुङजीले चाहिँ मेरो कुरा 100% कसैले त स्वीकार्न सकेनन्, कमसेकम 40 देखि 50% मेरो कुरा माओवादीले उठाएको छ लोकतन्त्र धर्मनिरपेक्षको कुरा, तर प्रान्तीयताको कुरामा चाहिँ प्रान्तीय सङ्घीयताको विषयमा चाहिँ मभन्दा अगाडि बढेर माओवादीले चाहिँ जातीय पहिचानको आधारमा चाहिँ सङ्घीयता विभाजन हुनेछ भनेर उसले त्यो किसिमले बोलेको छ। एक दिन चाहिँ माओवादीलाई यही कुरा घाँडो भएर भोलि नेपालको बृहत नेपाली नागरिकहरूलाई जातीय पहिचानको आधारमा सङ्घीयता दिन नसकेर नै माओवादीको अन्त्य भएर जानेछ भनेर डाक्टर गोपाल गुरुङजीले बताउनु भएको थियो। नभन्दै अन्ततोगत माओवादीको पतन त्यहीँ पुगेर चाहिँ भयो। हिजो 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा 200 चान्चुन सिट, 228-30 सिट जित्दै गरेको माओवादी 2070 साल हुँदै आज चाहिँ 30-32 सिटमा थन्किनु परेको परिस्थितिले त त्यो कुरालाई त वास्तविक रूपमा त उजागर गरिराखेको छ। सँगसँगै डाक्टर गोपाल गुरुङजीले चाहिँ 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन चाहिँ माओवादीलाई खतम गर्ने, माओवादी अन्त्य भएर जाने निर्वाचन हो, अब पालो एमालेको आउँदैछ भनेर उहाँले बताउनुहुन्थ्यो। त्यसै मुताबिक अहिले देशको राजनीतिले चाहिँ त्यो कुरा पनि देखाउँदै लिएर गइराखेको छ। आज मुलुकमा रहेका राजनीतिक दलहरूभित्रको कङ्ग्रेस, एमाले, माओवादी मध्येको विभिन्न राजनीतिक दलहरू आफ्नो दलको नामले, आफ्नो दलको निर्वाचन चिन्हले जनताको बीचमा जान सक्ने अवस्था बनेको छैन। यस कारणले गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङजीले घोषणा गरेर जानुभएको र उहाँले भविष्यवाणी गरेर जानुभएको विभिन्न विचारहरूमध्ये मुलुकमा लोकतन्त्र आउने कुरा, धर्मनिरपेक्ष आउने कुरा, प्रान्तीयता आउने कुरा, त्यो आइसकेपछि नेपालको सबै राजनीतिक दलहरू तिनै नारामा, तिनै मुद्दामा चाहिँ रहनुपर्ने कुरा, सँगसँगै उहाँले चाहिँ अबको चाहिँ सयौँ वर्षसम्म मुलुकमा नयाँ कुरा केही पनि आउँदैन, यही लोकतन्त्रको कुरा, यही धर्मनिरपेक्षको कुरा, यही प्रान्तीयताको कुरा, यही बीचमा नै विभिन्न राजनीतिक दलहरूको बीचमा प्रतिस्पर्धादेखि नयाँ कुरा केही आउँदैन भनेर डाक्टर गोपाल गुरुङजीले जे कुरा बताउनु भएको थियो त्यही मुताबिक नै अहिलेको राजनीतिक अगाडि बढिराखेको कारणले गर्दाखेरि चाहिँ उहाँले हिजो भविष्यवाणी गरेर जानुभएको विभिन्न परिवर्तनहरू, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुराहरू जुन हिसाबले आयो, यो चाहिँ उहाँले भविष्यवाणी गर्नुभए मुताबिक आएको छ र अब बाँकी रहेको विभिन्न कुराहरू पनि बिस्तारै बिस्तारै पुरा हुने दिशातर्फ उहाँले जुन हिसाबले भविष्यवाणी गर्नुभएको थियो त्यो कुरा चाहिँ नेपालको राजनीतिमा सतही रूपमा नेपालको आम नागरिकहरूले बुझ्ने गरेर चाहिँ बिस्तारै बिस्तारै त्यो परिवर्तन र उहाँको भविष्यवाणीहरू पुरा हुँदै गइराखेको चाहिँ हामीले देखिराखेका छौँ।
प्रवक्ताज्यू, पछिल्लो समय जुन मंगोल नेसनल अर्गनाइजेसनको एक खालको चर्चा परिचर्चा चुलिँदै जाँदा मंगोल नेसनल अर्गनाइजेसनको बारेमा गाउँ सहर विभिन्न कुना सम्म एक खालि प्रचार प्रसार भइरहँदा कतिपय आम जनताहरूमा चाहिँ एक खालको अन्यलता, एक खालको दुविधा चाहिँ के छ भने मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ किन अङ्ग्रेजीमै राखियो, मंगोल नेसनल अर्गनाइजेशन अथवा MNO भनेर चाहिँ अङ्ग्रेजीमै राख्नुको मुख्य कारण चाहिँ के हो, त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ जस्तै नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अङ्ग्रेजीबाट राखियो भनेर यो बहस हैन, यो चर्चा, यो तर्कको सुरुवात भएको चाहिँ त्यति लामो समय भएको छैन। यो केही वर्षभित्रबाट नै यो किसिमको चर्चा, यो किसिमको बहस फेरि सुरुवात गर्न थालेका छन्। त मानिसहरूको अथवा विपक्षीहरूको चाहिँ ध्येय के हुन्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन खासमा टिका टिप्पणी गर्नुपर्ने, खासमा त्यो विषयमा छलफल गर्नुपर्ने, भलाकुसारी गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग के हो, मुद्दा के हो, एजेन्डा के हो, त्यो विषयमा कटाक्ष गर्न सक्ने आधारहरू नभएपछि मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग, मुद्दा, यसको एजेन्डा र उद्देश्यहरू नेपालको बृहत नेपाली नागरिकहरूको हितमा भएर त्यो विषयमा कटाक्ष गर्ने कुनै आधार फेला नपारेपछि यो चाहिँ मूर्खहरूले गर्ने तर्कको रूपमा चाहिँ आज के भनिराखेका छन् भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नाम नै अङ्ग्रेजी नाम भयो भनेर फेरि नेपालको सोझो नागरिकहरू जो राजनीतिक रूपमा चेतनशील भइसकेका छैनन्, बृहत नागरिकहरू, त्यो चाहिँ एकदम अबोध जनताहरूको बस्ती बस्तीमा छिरेर चाहिँ एमएनओलाई चाहिँ बदनाम गर्नको निमित्त त्यो किसिमको कोसिस मात्रै भएको। यस कारणले गर्दाखेरि बौद्धिक मान्छेहरूले तर्क गर्दाखेरि दलको नामसँग होइन, त्यो दलको एजेन्डासँग, त्यो दलको उद्देश्यसँग, त्यो दलको भावी रणनीतिहरूको विषयमा छलफल गर्नुपर्ने, त्यो विषयमा भलाकुसारी गर्नुपर्ने हो खासमा चाहिँ। त मंगोल नेसनल अर्गनाइजेसनले उठाएको एजेन्डा, यसको उद्देश्य, यसको रणनीति, यो सबै कुराहरू चाहिँ नेपालको बृहत नेपाली नागरिकको हितमा छ भन्ने कुरा चाहिँ नेपालको विभिन्न स्थानमा बस्ने गाउँ, सहर, कुना कन्दरा, बस्ती, झुपडीमा बस्ने मानिसहरूले समेत त्यसलाई महसुस गर्न थालिसकेर एमएनओको चर्चा चुलिन थालेपछि, एमएनओको परिचय फराकिलो हुँदै जान थाले पछाडि मूर्ख मानिसहरूले चाहिँ अहिले के भन्न थालिराखेका छन् भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अङ्ग्रेजी नाम भयो भनेर एमएनओलाई बदनाम गर्ने र चाहिँ अचेत अवस्थामा रहेका नेपालका बृहत नेपाली नागरिकहरूको भावनामा चाहिँ खेलवाड गर्ने र त्यो माथि खेलेर फेरि राजनीति गर्ने दुस्साहस मात्रै भइराखेको छ। यस कारणले गर्दाखेरि मेरो चाहिँ उहाँहरूलाई विशेष गरी नेपालको बृहत नेपाली नागरिकहरूलाई मेरो त्यही नै जानकारी हो कि यो राजनीतिक दलको नाम भन्दा पनि यसको एजेन्डा, यसको उद्देश्य माथि चाहिँ तपाईँ हामी घनीभूत रूपमा छलफल गर्नुपर्ने हुन्छ। त मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अहिले बदनाम गर्ने कुनै उपाय नभएपछि यसले उठाएको उद्देश्य, यसको एजेन्डा नेपालको बृहत नेपाली नागरिकको हितमै भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि स्वार्थको आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त निरन्तर सङ्घर्षरत रहने मानिसहरू चाहिँ एमएनओको विरुद्धमा अझै पनि खनिराखेको कारणले उनीहरूले चाहिँ अहिले बदनाम गर्ने कुनै पनि मेलो, कुनै पनि ठाउँ नपाएपछि यो विषयलाई चाहिँ उठान गर्ने काम गरेको छ। यस कारणले गर्दाखेरि हामीले त्यति बेला के बुझ्नुपर्छ भन्दा जस्तै नेपालमा विद्यमान रहेको राजनैतिक दलहरू, नेपाली कङ्ग्रेसको कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ कुराहरू गरौँ, त्यो जुनसुकै कम्युनिस्ट पार्टीहरू, त्यो कम्युनिस्ट पार्टीहरू आफैमा कम्युनिजम, कम्युनिस्ट भनेको शब्द त्यो आफैमा अङ्ग्रेजी शब्द हो। कङ्ग्रेस भन्ने शब्द आफैमा त्यो अङ्ग्रेजी शब्द हो। विद्वान वर्गहरूको समूहलाई कङ्ग्रेस भनिने भनेर अन्तर्राष्ट्रिय जगतमा विश्वभरि चाहिँ कसरी ल्याइयो त्यसलाई भन्दाखेरि विद्वान व्यक्तिहरूको समूहलाई चाहिँ कङ्ग्रेसको समूह, कङ्ग्रेसहरूको टिम भनेर चाहिँ त्यसरी ल्याइयो। नेपालमा त्यसैलाई फेरि अगाडिपट्टि नेपाली थपेर कङ्ग्रेस बनाएकै आधारमा ऊ चाहिँ नेपाली भइटो पोल्ने, ऊ चाहिँ राष्ट्रवादी भइटो पोल्ने। मंगोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक दल यही माटोमा जन्मिएको दर्शन बोकेर यही माटोमा सङ्घर्ष गरेको, यही माटोको हितको निमित्त सुरु गरेको सङ्घर्ष गरेर चाहिँ जन्मिएको राजनैतिक दललाई चाहिँ अहिले अराष्ट्रवादी करार गर्नको निमित्त त्यो भएको एउटा षड्यन्त्रपूर्ण, त्यो कुनै पनि उपाय नलागिसकेपछि कुनै पनि ठाउँबाट नेपालको बृहत नेपाली नागरिकको बीचमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको अथवा एमएनओको विषयमा कटाक्ष गर्ने ठाउँ नभेटिसके पछाडि चाहिँ त्यो मूर्ख हिसाबले चाहिँ जनतालाई फेरि पनि दिग्भ्रमित पार्नको निमित्त सुरुवात गरेको एउटा षड्यन्त्रको तानाबाना मात्रै हो। यस कारणले गर्दाखेरि फेरि पनि म यो विषयमा चाहिँ म नेपालको बृहत नेपाली नागरिकहरूलाई यही विषयमा दिशाबोध गर्न चाहन्छु कि हिजो कम्युनिस्ट दर्शन, कम्युनिस्ट पार्टी भनेको त नेपालमा होइन, यो त अन्तर्राष्ट्रिय जगतमा उनीहरूको देशको माटो सुहाउँदो, उनीहरूको देशको समस्या सुहाउँदो, उनीहरूको देशको जनताहरूको निमित्त अग्रगामी कदममा अथवा अग्रगामी पथमा मुलुकलाई डोर्याउनको निमित्त उनीहरूको उद्देश्यको निमित्त खोलिएको दर्शन, उनीहरूको उद्देश्यको निमित्त खोलिएको राजनैतिक दल नेपालमा इम्पोर्ट गरेर चलाउँदाखेरि त्यो राष्ट्रवादी हुने र मंगोल नेसनल अर्गनाइजेसन यही माटोमा जन्मिएको मङ्गोलवाद दर्शन र यही माटोमा सङ्घर्ष गरेर यहीँको भूगोल सुहाउँदो, यहीँको प्रकृति सुहाउँदो हिसाबले यही माटोमा जन्मिएको मंगोल नेसनल अर्गनाइजेसन यो अराष्ट्रवादी भन्ने हिसाबले जुन कोसिस भएको छ, यो चाहिँ नितान्त फेरि पनि नेपालको बृहत नेपाली नागरिकहरूलाई आजभन्दा 450 वर्ष पहिलाबाट यो मुलुकमा शासन सत्ता आफ्नो हातमा हत्याएर आउने मान्छेहरूले थालनी गरेको एउटा नयाँ प्रोपोगान्डा मात्र हो भनेर बुझिदिनु हुनको निमित्त चाहिँ म अनुरोध गर्न चाहन्छु।
प्रवक्ताज्यू, केही समयदेखि, केही वर्षदेखि मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न सार्वजनिक कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा चाहिँ तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूसँगै भगवान बुद्धको पनि फोटो राखेर तपाईँहरू कार्यक्रम चलाउनुहुन्छ होइन? अनि सँगसँगै त्यो दीप प्रज्वलन गर्नुहुन्छ उहाँहरूको तस्बिरको अगाडि, उहाँहरूको फोटोको अगाडि। फेरि तपाईँहरूले चाहिँ आफ्नो नारामा चाहिँ धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर पनि भन्नुहुन्छ होइन? अनि यसमा पनि जनताहरूलाई एक खालको दुविधा, एक खालको भ्रम फैलिराखेको छ। कतै भोलि गएर एमएनओले अब धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दै गर्दा भोलि गएर एमएनओले होइन यो देशमा चाहिँ धार्मिक रूपमा बुद्धिस्ट राष्ट्र बनाउन खोजेको हुन् कि, अथवा एमएनओले चाहिँ बुद्धलाई मात्र अगाडि सारेको छ, यो चाहिँ एमएनओले चाहिँ धर्मनिरपेक्ष मान्दैन, अथवा एक खालले दुईटा प्रश्न आइराखेको छ। एउटा हिसाबले चाहिँ धर्मनिरपेक्ष पनि भनिराखेको छ, अर्को हिसाबले फेरि बुद्धकै फोटो मात्र पनि राखिराखेको छ। यो चाहिँ के कारणले राख्नु भएको त्यो पनि स्पष्ट पारिदिनुहोस्।
जस्तै बुद्धको विषय र धर्मनिरपेक्ष यो दुईवटालाई चाहिँ हामीले दुई ठाउँबाट दुई हिसाबले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, धर्मनिरपेक्ष भनेको राज्यको कुनै धर्म नहुने, राष्ट्रले कुनै धर्मलाई चाहिँ मान्यता नदिने, व्यक्तिको आस्थामाथिको हस्तक्षेप नहुने भन्ने धर्मनिरपेक्ष हो। निरपेक्ष राष्ट्रले त्यसरी गर्छ। मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यसलाई अभ्यासमा ल्याइराखेको छ। नेपाललाई चाहिँ निरपेक्ष राष्ट्र, धर्मको रूपमा चाहिँ निरपेक्ष हुनुपर्छ। यहाँ कुनै पनि एउटा धर्मको मात्रै मान्यता पाइसके पछाडि चाहिँ कुनै धर्म मान्ने मानिसले नेपालको बृहत शासकीय स्वरूप बृहत नेपाली नागरिकहरूलाई चाहिँ त्यसमा बाध्य तुल्याउँछ भन्ने हिसाबले हाम्रो दलको स्पष्ट माग र हामीले चाहिँ निरन्तर अगाडि सार्दै आएको निरपेक्षताको विषय हो। त्यो चाहिँ धर्म निरपेक्ष भनेको धर्मसँग सम्बन्धित कुरा भयो भने बुद्धको कुरा भनेको चाहिँ त्यो धर्मसँग भन्दा पनि स्वयं बुद्ध आफै पनि निरपेक्ष व्यक्ति हुनुहुन्थ्यो, एउटा त्यो प्रसङ्ग हो। अर्को भनेको चाहिँ अहिले हामीले जुन राजनीतिक अभियान मंगोल नेसनल अर्गनाइजेसन र यस सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले नेपालमा सुरुवात गर्नुभएको छ कि नेपालमा भएको बृहत नेपाली नागरिकहरूलाई चाहिँ समानताको आधारमा, स्वतन्त्रताको आधारमा, भातृत्वको रूपमा कोही कसैको दास दमन, कोही चाहिँ शासक, कोही शोषित होइन, कोही चाहिँ मालिक, कोही चाहिँ दास, त्यो खालको व्यवस्था मुलुकमा हुनु हुँदैन भनेर सङ्घर्ष गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसन। यही कुरा चाहिँ आजभन्दा 2500 वर्ष पहिला महामानव सिद्धार्थ बुद्धले पनि यही कुराको निमित्त उहाँले पनि सङ्घर्ष गर्नु परेको थियो। जति बेला मुलुकमा चाहिँ वर्णाश्रमी व्यवस्थाले व्याप्त रूप लिएर अथवा त्यसले चाहिँ एक किसिमले चाहिँ उग्र रूप लिएर जाँदै गर्ने क्रममा महामानव सिद्धार्थ बुद्धले त्यही समयमा यो संसारमा चाहिँ वर्णाश्रमी व्यवस्थालाई जीवनदान दिएर जाने काम गर्यौँ भने यो मुलुकमा कहिले पनि सुख शान्ति अमन चयन शान्ति सुरक्षा भन्ने कुरा हुँदैन। यस कारणले गर्दाखेरि हामीले हाम्रो आउने सन्ततिहरूको निमित्त, समानताको निमित्त, स्वतन्त्रताको निमित्त, भातृत्वको निमित्त, मानव अधिकारको निमित्त हामीले चाहिँ त्यो बाटो चाहिँ देखाएर जानुपर्ने हुन्छ भनेर महामानव सिद्धार्थ बुद्धले त्यो समयमा वर्णाश्रमी व्यवस्थाको विरोधमा समानता, स्वतन्त्रता, भातृत्व सहितको मानव अधिकारको पक्षमा ऐतिहासिक सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्ने क्रममा नै महामानव सिद्धार्थ बुद्ध देश निकाला हुनु पर्यो, विभिन्न किसिमका चाहिँ सङ्घर्षहरू गर्नु पर्यो। आज आएर 2500 वर्षपछि यो मुलुकमा यहाँ आइपुग्दै गर्दाखेरि त्यति बेलाको वर्णाश्रमी व्यवस्था जुन थियो त्यही वर्णाश्रमी व्यवस्थालाई आज हिन्दूवादी व्यवस्थाले चाहिँ मलजल गरेर त्यसलाई आजसम्म जीवित तुल्याउने काम गरेको छ। यसलाई अझै बढाउने कोसिस गर्न खोजिराखेको छ। त त्यसले चाहिँ मुलुक र मुलुकवासी जनताहरूलाई कहिले पनि शान्ति, सुरक्षा, अमन चयन सहितको मानवाधिकार सहितको चाहिँ एउटा व्यवस्थामा बाँच्न दिँदैन। यस कारणले गर्दाखेरि पनि अब त्यो सङ्घर्ष चाहिँ कसले गर्ने भन्दाखेरि त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले त्यो कुरालाई महसुस गरेर समानता, स्वतन्त्रता र भातृत्वलाई फेरि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुँदै यो सङ्घर्ष मार्फत मात्रै अथवा यो मुद्दा मार्फत मात्रै यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूले अधिकार प्राप्त भएर बाँच्न सक्छन् भन्ने कुरा, त्यही कुरालाई निरन्तरता दिने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले पनि गरेर आउनुभयो। यस कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो हरेक सार्वजनिक कार्यक्रमहरूमा त्यो तस्बिर राख्दै गर्दाखेरि हामीले चाहिँ हामी कुन पक्षमा छौँ भन्दाखेरि हामी समानताको पक्षमा, हामी स्वतन्त्रताको पक्षमा, हामी भातृत्वको पक्षमा, हामी मानव अधिकारको पक्षमा अथवा हामी लोकतन्त्रको पक्षमा, हामी धर्मनिरपेक्षको पक्षमा र हामी प्रान्तीय संहिताको पक्षमा छौँ भन्ने कुरालाई ग्यारेन्टी गर्नको निमित्त र महामानव सिद्धार्थ बुद्धले आजभन्दा 2500 वर्ष पहिला त्यो बडाश्रमी व्यवस्थालाई सुरु गर्दै बडाश्रमी व्यवस्था मार्फत चाहिँ मंगोलहरूको उत्पत्ति थलो रहेको यो समग्र एसिया भूभागलाई चाहिँ कब्जा गर्नको निमित्त आएका जति पनि साम्राज्यवादी शक्तिहरू थिए ती शक्तिहरूलाई चाहिँ निस्तेज पारेर यो क्षेत्रलाई चाहिँ सुरक्षित तुल्याउनको निमित्त महामानव सिद्धार्थ बुद्धले जुन सङ्घर्ष गर्नुभएको थियो त्यो सङ्घर्षलाई निरन्तरता दिने क्रममा अहिले महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यही कुरालाई निरन्तरता दिइराखेको कारणले गर्दाखेरि आउने भावी सन्ततिले त्यो कुरालाई बुझ्न सकोस्, आउने भावी सन्ततिले महामानव सिद्धार्थ बुद्ध हुँदै महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन चाहिँ एउटा खालको चाहिँ अदृश्य राजनीतिक लडाइँ लडेको रहेछ, कुन चाहिँ दूरदर्शी राजनीतिक लडाइँ लडेको रहेछ, कुन किसिमको नहार्ने लडाइँ लडेको रहेछ भन्ने कुराको महसुस र त्यो खोज अनुसन्धान गर्नको निमित्त पनि मार्ग प्रशस्त होस् भन्ने हिसाबले पनि हामीले अहिले हाम्रो सार्वजनिक कार्यक्रमहरूमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै महामानव सिद्धार्थ बुद्धको तस्बिर नै राखेर लिएर गइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ म नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ स्पष्ट पार्न चाहन्छु कि हामी धर्मको हिसाबले निरपेक्ष त हामीले महामानव सिद्धार्थ बुद्धको तस्बिरलाई चाहिँ त्यो धर्मको प्रतिनिधित्वको हिसाबले भन्दा पनि महामानव सिद्धार्थ बुद्धको जीवन सङ्घर्ष के को लागि थियो, कसका निमित्त थियो भन्ने कुराको प्रतिनिधित्व हुने गरेर चाहिँ हामीले त्यो तस्बिरलाई चाहिँ हाम्रो सार्वजनिक कार्यक्रमहरूमा राख्दै आइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ महामानव सिद्धार्थ बुद्ध स्वयं आफै पनि उहाँ निरपेक्षवादी सिद्धान्तमा चाहिँ उहाँले चाहिँ ध्यान दिनुहुन्थ्यो। किनकि डाक्टर गोपाल गुरुङजीले यो कुरा सुरुवात गर्ने क्रममा नै महामानव सिद्धार्थ बुद्धको विषयमा पनि डाक्टर गोपाल गुरुङजीले चाहिँ आफ्नो दस्तावेजहरूमा जोडेर चाहिँ महामानव सिद्धार्थ बुद्धले पनि विश्वभरि भएका मानवहरूको मानव अधिकारको रक्षाको निमित्त कोही कसैले कसैको दास दासी बनेर बाँच्न हुँदैन भन्ने विषयलाई उजागर गर्ने हिसाबले चाहिँ समानता, स्वतन्त्रता, भातृत्वको निमित्त निरन्तर सङ्घर्ष गरेको कारणले गर्दाखेरि पनि महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरू दुईजना चाहिँ महान व्यक्ति, महामानव भएको कारणले गर्दाखेरि हामीले हाम्रो हरेक औपचारिक कार्यक्रममा राखेर लगेर गइराखेका छौँ। सँगसँगै मंगोल नस्लबाट, मंगोल वर्णबाट यो संसारमा, यो विश्वमा, विश्वको मानवहरूको हितको निमित्त सङ्घर्ष गर्ने ऐतिहासिक पात्रको रूपमा महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आउने पुस्तौँ पुस्तालाई परिचित गराउने हिसाबले पनि हामीले त्यसलाई चाहिँ अहिलेको सार्वजनिक कार्यक्रमहरूमा जोडेर लिएर गइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ स्पष्ट रूपमा हामीले विभिन्न कार्यक्रमहरू देखेर सबै ठाउँमा भन्दै आइराखेका छौँ। धर्मको हिसाबले पूर्ण रूपमा धर्मनिरपेक्ष सिद्धान्त, निरपेक्ष भनेको एउटालाई चाहिँ बल दिनु निरपेक्ष अथवा एउटालाई स्वीकारेर जानु निरपेक्ष होइन, सबैलाई बराबरीको नजरबाट हेर्न सक्नु चाहिँ निरपेक्ष हो। हेर्नुहोस्, महामानव सिद्धार्थ बुद्धले पनि सबैलाई समान नजरले हेर्नुहुन्थ्यो भने महामानव डाक्टर गोपाल गुरुङजीले पनि सबै धर्ममा आस्था राख्ने, सबै विचारमा आस्था राख्ने, मानिसहरूलाई पनि समान नजरले हेर्न सक्ने त्यो प्रबुद्ध विचारधाराबाट ओतप्रोत भएर चाहिँ त्यो ठाउँमा पुग्नु भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो सबै सार्वजनिक कार्यक्रमहरूमा उहाँहरूको तस्बिर राखेर लिएर जान्छौँ, न कि हामी अहिले धर्मनिरपेक्षको नारा लगाएर जनताको सेन्टिमेन्ट खिचेर भोलिको दिनमा गएर चाहिँ केवल एउटा धर्मसापेक्ष राष्ट्र घोषणा गर्ने हिसाबले चाहिँ त्यसरी राखेको होइन भन्ने कुरा नै म जगजाहेर चाहिँ गर्न चाहन्छु।
महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि म चाहिँ नास्तिक हो भनेर भन्नु पनि भएको छ, विभिन्न ठाउँमा लेख्नु पनि भएको छ होइन। त्यसै गरी त्यो जसरी डाक्टर गोपाल गुरुङज्यूले आफू नास्तिक हो भन्दै गर्दा फेरि उहाँकै पुस्तकहरूमा म बुद्धलाई चाहिँ पूजा गर्छु, श्रद्धा गर्छु भनेर पनि लेख्नु भएको छ। खासमा यो मङ्गोलवाद दर्शन र बुद्ध दर्शनको चाहिँ कस्तो खालको सम्बन्ध छ, अथवा डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ बुद्धको के के कुरा चाहिँ मन पराएर चाहिँ म बुद्धलाई पूजा गर्छु, श्रद्धा गर्छु भन्नुभएको, त्यो पनि छोटकरीमा बुझाइदिनुहोस् न।
महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकमा स्पष्ट रूपमा लेख्नुभएको छ, म बुद्धलाई अथाह श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु। किन गर्छु भन्दा बुद्ध अनिश्वरवादी हुनुहुन्थ्यो, बुद्ध पूर्वजन्म पुनर्जन्मको विश्वास गर्नुहुन्न थियो, यस कारणले गर्दाखेरि चाहिँ म महामानव सिद्धार्थ बुद्धलाई चाहिँ अथाह प्रेम हैन, अथाह श्रद्धा र पूजा गर्छु। सँगसँगै महामानव सिद्धार्थ बुद्धको विषयमा चाहिँ महामानव सिद्धार्थ बुद्धको क्रान्ति भनेको चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको निमित्त र मानव हितको निमित्त अथवा मानव कल्याणको निमित्त भएको कारणले गर्दाखेरि म बुद्धलाई चाहिँ अथाह श्रद्धा पूजा गर्छु भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ, बोल्नु पनि भएको छ, धेरै ठाउँमा भनेर पनि बताउनु पनि भएको छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू पनि नास्तिक, उहाँले आफूले आफूलाई जीवनभर नास्तिक नै भएर बाँच्न रुचाउनु भयो, त्यही चाहिँ उसमा चाहिँ कार्यान्वयनमा पनि उतार्नुभयो। सँगसँगै उहाँको मृत्यु पर्यन्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ नास्तिक नै हुनुहुन्थ्यो भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण रहन सक्ने गरेर चाहिँ उहाँले सङ्गठनको दोस्रो पुस्ताको नेतृत्वहरूलाई त्यही हिसाबले तयारी गरेर जानुभएको थियो। जुन कुरा पुरा गर्नको निमित्त सङ्गठनको वर्तमान नेतृत्व पङ्क्तिले ऐतिहासिक सङ्घर्ष गरेर आउनु परेको कुरा नेपालको बृहत नेपाली नागरिकहरूलाई हैन, सङ्गठनको चाहिँ उच्च ओहदामा रहेका विभिन्न किसिमका नेतृत्व पङ्क्तिहरूलाई पनि त्यो विषयमा जगजाहेर नै छ। त महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँ स्वयं पनि जीवनभर नास्तिक भएर बाँच्नुभयो, उहाँमाथि आरोप पनि त्यही थियो र महामानव सिद्धार्थ बुद्धलाई पनि त्यति बेला आरोप त्यही थियो, बुद्ध भनेको चाहिँ नास्तिक हो, चोर हो, फटा हो भनेर त्यति बेलाका वर्णाश्रमी व्यवस्थाका ठेकेदारहरूले त्यो किसिमले आरोपित गर्ने काम गरेका थिए। र महामानव सिद्धार्थ बुद्धले अन्तत्वगत उहाँले त्यही कुरा नै दिशाबोध गरेर जानुभयो कि उहाँ चाहिँ पूर्वजन्म पुनर्जन्मको विश्वास नगर्ने, ईश्वरप्रति अथवा चाहिँ अनिश्वरवादी होइन, यो संसार भनेको चाहिँ केवल व्यक्ति कुनै एउटा चाहिँ पावरले भन्दा पनि यो संसार चाहिँ प्रकृतिले चलेको छ, विज्ञानले चलेको छ भन्ने पक्षमा नै महामानव सिद्धार्थ बुद्ध पनि कटिबद्ध हुनुहुन्थ्यो भने महामानव डाक्टर गोपाल गुरुङज्यू पनि त्यही कुरामा कटिबद्ध भएर चाहिँ महामानव सिद्धार्थ बुद्धको जुन नास्तिकपन थियो, अनिश्वरवादी हुनुहुन्थ्यो, पूर्वजन्म पुनर्जन्मको जुन हिसाबले विश्वास गर्नुहुन्न थियो, त्यही हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि महामानव सिद्धार्थ बुद्धलाई अनुसरण गर्ने कुरा र उहाँलाई चाहिँ म श्रद्धा गर्छु, पूजा गर्छु भन्ने कुरा चाहिँ लेख्नु भएको थियो। यस कारणले गर्दाखेरि महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरू दुवैजना जीवनभर नास्तिकताको जीवन जिएर बृहत नेपाली नागरिक र संसारभर भएका मानवहरू जुनसुकै विषयमा आस्था राख्ने भए तापनि सबैप्रति समान नजरले र समान सोचले हेर्न सक्ने ऐतिहासिक व्यक्ति भनेर चाहिँ उहाँहरूले आफ्नो जीवन समर्पण गर्नुभएको चाहिँ हामी बुझ्न सक्छौँ।
जुन भगवान बुद्ध स्वयं नै नास्तिक भएको कुरा जुन तपाईहरुले प्रस्ट्याउनुहुन्छ हैन, फेरि नेपाली समाजमा अथवा जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेको छ, बुद्ध जन्मिएको ठाउँमा छ हैन, ज्ञान प्राप्त गरेको भूमि अथवा भारतमा पनि बुद्धलाई चाहिँ भगवानको रूपमा अथवा पुनर्जन्मको रूपमा एक खालको अवतारको रूपमा त्यसरी विकसित गराएर विभिन्न खालको धार्मिक कर्मकाण्डहरू चाहिँ भइराखेको छ। स्वर्ग नर्कको जस्तै धार्मिक रूपमा गेरु वस्त्र लगाएर स्वर्ग नर्कको कुराहरू पनि उछालेर त्यो कुराहरू पनि गरेर अगाडि बढाउँदै गर्दा त्यो समाजमा त्यो खालको संस्कारहरू रोप्दै गर्दा त्यो संस्कार त्योहरू चाहिँ विकृति अथवा त्यो चाहिँ गलत भइराखेको हो।
यो चाहिँ महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यू, महामानव सिद्धार्थ बुद्धको पनि त्यो दिशाबोध थिएन। अहिले हामीले नेपाल भारत, किनकि बुद्धको दर्शनको जननी भनेको त्यसको मुहान भनेको त नेपाल भारत नै हो नि त होइन। त नेपाल र भारतमा नै त्यो किसिमको भइसके पछाडि विश्वमा यसको सही कुरा सञ्चारित हुने कुरा त भएन। तपाईँले विभिन्न सोसियल मिडियाहरूतिर पनि महामानव सिद्धार्थ बुद्धको विषयमा उहाँको महावाणीहरूलाई उहाँले चाहिँ त्यति बेला दिशाबोध गराउनु भएको कुरालाई हामीले खोजेर हेऱ्यौँ भने कता कति हामीले त्यसको चाहिँ वास्तविक रूपहरू हामी पढ्न पाउँछौँ। र उहाँले लेख्नुभएको, बोल्नुभएको र उहाँले बताउनु भएको जुन विषयहरू छ त्यो विषयलाई हामीले चाहिँ गहिरेर अध्ययन गर्ने हो भने महामानव सिद्धार्थ बुद्धको दर्शनलाई चाहिँ अहिलेको वैज्ञानिकहरूले अध्ययन गरेर हेर्दाखेरि पनि उनले के निर्क्योल निकालेका छन् भन्दाखेरि यो अहिलेको 21औं शताब्दी सुहाउँदो वैज्ञानिक युगको निमित्त सुहाउँदो सिद्धान्त दर्शन चाहिँ महामानव सिद्धार्थ बुद्धको थियो भनेर अहिलेका विश्वका वैज्ञानिकहरूले पनि त्यसलाई प्रमाणित गरिराखेका छन्। यस कारणले गर्दाखेरि अहिलेको यो आधुनिक चरणमा बढेको विश्व अथवा संसारको समाजलाई जोड्ने हिसाबले चाहिँ जुन हिसाबले अहिले तीव्र आधुनिकरण भएको छ, यो सबै कुरालाई हामीले मध्यनजर गरेर गहिरेर अध्ययन गरेर हेर्ने हो भने चाहिँ महामानव सिद्धार्थ बुद्धको दर्शन सिद्धान्त भनेको चाहिँ त्यो केवल कर्मकाण्ड गर्नको निमित्त होइन, किनकि स्वयं बुद्ध आफै पनि चाहिँ एकजना चाहिँ आमाको गर्भबाट जन्मिएको मान्छे र निधन भएर गइसकेपछि कहिले नआउने गरेर गएको विषयमा त अहिलेका विश्वभरिका वैज्ञानिकहरूले प्रमाणित गर्दै लगिराखेका छन्। तर त्यही माथि टेकेर महामानव सिद्धार्थ बुद्धको दर्शनलाई चाहिँ एउटा खालको चाहिँ पृष्ठभूमि बनाएर त्यही माथि चाहिँ आफ्नो व्यक्तिगत आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको निमित्त लागि पर्ने मानिसहरूले त्यसलाई कर्मकाण्डी बनाएर विभिन्न संस्कारमा ढालेर हैन विभिन्न उसमा लिएर गएर चाहिँ अहिले के गरिदियो भन्दाखेरि विश्वभरि चाहिँ त्यसले चाहिँ एकदमै त्यो ढोङ्गी मान्छेहरू जन्माउने हैन, त्यहाँबाट अन्धकारयुक्त समाजमा त्यो किसिमको संस्कारमा जन्मेर चाहिँ विश्वमा के परिवर्तन हुँदैछ, अहिलेको नयाँ टेक्नोलोजीको युगमा के कुरा आइराखेको छ भन्ने कुरा महसुस गर्न नसक्ने हिसाबले त्यो किसिमको चाहिँ पुरातन सोच भएको मान्छेहरूलाई नै संसारमा सधैँभरि जन्माउने र बुद्धको जुन किसिमको चेतना थियो, महामानव सिद्धार्थ बुद्धले सुरुवात गर्नुभएको त्यो शिक्षा थियो, त्यो नलेजले हैन, त्यो चेतनाले विश्वभरिका मानिसहरूलाई चाहिँ एक अर्कामा चाहिँ भातृत्व कायम गरेर हैन, एक अर्कामा सबैले चाहिँ आफ्नो स्वतन्त्रता प्राप्त गरेर एक अर्कामा समानताको नजरले चाहिँ अगाडि बढ्न सक्ने जुन एउटा ऐतिहासिक सिद्धान्त, ऐतिहासिक दर्शन, ऐतिहासिक चाहिँ त्यो किसिमको चाहिँ ज्ञान सोचहरू छ, त्यो कुरालाई चाहिँ पूर्ण रूपमा मारेर केही सीमित स्वार्थको निमित्त लागेका मानिसहरूले फेरि पनि बुद्धको कुरालाई चाहिँ कर्मकाण्डीय रूपमा चाहिँ विकसित गरेर त्यसलाई चाहिँ संस्कारको रूपमा विकसित गरेर बुद्धको ज्ञान, चेतना, दर्शन, सिद्धान्तहरूलाई चाहिँ केवल एउटा चाहिँ टोकरीभित्र राखेर चाहिँ बृहत नागरिकहरूलाई ढाँट्ने छल्ने कामहरू निश्चय पनि भएको छ। यस कारणले गर्दाखेरि चाहिँ महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरूले थाल्नुभएको, उहाँहरूले गर्नुभएको सङ्घर्ष, उहाँहरूले दिएर जानुभएको ज्ञान, दर्शन, सिद्धान्त भनेको चाहिँ यसले संसारभरिका बृहत मानव जगतलाई अथवा मानवहरूलाई नै हित हुने हिसाबले चाहिँ त्यो ऐतिहासिक दर्शन, सिद्धान्त, ज्ञान, चेतना आफ्नो जीवन समर्पणबाट हासिल भएको अनुभवहरू चाहिँ बाँडेर छोडेर जानुभएको छ। तर त्यसलाई चाहिँ निहित स्वार्थमा रहेका मानिसहरूले चाहिँ त्यसलाई कर्मकाण्डी बनाएर हैन, स्वर्ग नर्कको डर हैन, पूर्वजन्म पुनर्जन्मको विषयमा चाहिँ कुराहरू लगाइदिएर विशेष गरी नेपाल र भारतमा झन् बेसी यहाँ चाहिँ स्वर्गको आश नर्कको त्रास देखाएर हैन, पूर्वजन्मको चाहिँ कुरा पुनर्जन्म पाउने अभिलाषा देखाएर चाहिँ ठग्ने ढाँट्ने छल्ने हिसाबले आइराखेको छ। नितान्त यो चाहिँ त्यो विषय होइन। महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्तहरू भनेको संसारभरि रहेका बृहत मानव जगतकै हितको निमित्त चाहिँ उहाँहरूले आफ्नो जीवन समर्पणबाट हासिल भएको ज्ञान, दर्शन र सिद्धान्तहरू छाडेर जानुभएको हो। त्यसलाई टकटक्याएर, किनकि बुद्धको र महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीको पनि यो दर्शन सिद्धान्तहरू चाहिँ उत्पादन भएको अथवा त्यसलाई चाहिँ स्थापित गरेको र त्यसलाई चाहिँ विश्वव्यापीकरण गर्नको निमित्त सङ्घर्ष गरेको मुलुक चाहिँ नेपाल भारत नै भएको कारणले गर्दाखेरि यो मुहानमा नै त्यो धमिलो बनाइदिइसकेपछि विश्वभरि त सही कुरा जाने कुरा आएन हेर्नुहोस्। यस कारणले गर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो कुराको जिम्मेवारी लिएर नेपाल र भारतबाट नै अब महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यूले बाँड्नुभएको ज्ञान, दर्शन, चेतनाको कुरा र सिद्धान्तको कुराहरूलाई चाहिँ त्यसलाई वास्तविक कुराहरू पठाउनको निमित्त यो मुहान सफा गर्नुपर्ने छ। त्यसको निमित्त हामी निरन्तर सङ्घर्ष पनि गरिराखेका छौँ र वास्तविक रूपमा चाहिँ यो जुन ढुङ्गी प्रवृत्ति अपनाएर चाहिँ संस्कारमा ढालेर लिएर गइराखेका छन्, त्यसरी भन्दा पनि यो चाहिँ ज्ञानको हिसाबले, दर्शनको हिसाबले, सिद्धान्तको हिसाबले र चेतनाको हिसाबले, किनभने महामानव सिद्धार्थ बुद्धको दर्शन र चेतना, उहाँको ज्ञानलाई टेकेर विश्व कहाँबाट कहाँ पुगिसकेको छ। बुद्धले स्वयं चाहिँ दर्शन बाँड्न सुरु गरेको भूमि, बुद्धले जहाँनिर ज्ञान हासिल गर्नुभएको भूमि, यो भूमि चाहिँ आजसम्म पनि यस्तो अवस्थामा बाँच्न किन विवश भएको छ भन्दा यो चाहिँ केवल यसलाई संस्कारमा ढालिदिएर हैन, एउटा चाहिँ कर्ममा ढालिदिएर राखिदिएको कारणले गर्दाखेरि नै आज देश यस्तो हुनु परेको छ। यस कारणले गर्दाखेरि यो मुहान सफा गरेर लाने जिम्मेवारी हाम्रो हो र यो कुरा चाहिँ कर्मकाण्डी दर्शन सिद्धान्तलाई चाहिँ संस्कारको रूपमा ढाल्ने केही निहित स्वार्थ हुने मान्छेले ढाले तापनि महामानव सिद्धार्थ बुद्धको दर्शन र महामानव डाक्टर गोपाल गुरुङजीको ज्ञान चेतना भनेको चाहिँ संसारभरका मानवहरूको हितको निमित्त नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
प्रवक्ताज्यू, अब जुन मंगोल नेसनल अर्गनाइजेसनले धेरै वर्ष पहिलादेखि नै, जस्तै अब दसैँकै कुरा गरौँ होइन, अन्य अरू समुदायहरूले अथवा धेरै मान्छेहरूले चाहिँ रातो टिका लगाएर, सेतो टिका, पहेँलो टिकाहरू लगाएर दसैँ मानिराखिएको हुन्छ भने एमएनओले अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बहिष्कार भनेर कालो टिका लगाइराखेको पाउँछौँ। त्यसै गरी अब दीपावलीको पनि कुरा गरौँ होइन, दीपावलीमा चाहिँ अब तपाईँहरूले चाहिँ नेपालमा अब यो विभिन्न खालको कागको पूजा, कुकुरको पूजा, गाई लक्ष्मी पुज्नुभन्दा अगाडि नै, केही दिन अगाडि नै तपाईँहरूले चाहिँ जय मङ्गोल सांस्कृतिक अभियानहरू लिएर तपाईँहरूले चाहिँ एक खालले त्यो सांस्कृतिक अभियानहरू चलाउनुहुन्छ होइन। यो चाहिँ कस्तो खालको संस्कार संस्कृति सिकाएर यो समाजलाई चाहिँ कस्तो बनाउन खोज्नु भएको हो, त्यो प्रश्नाइदिनुहोस् न, त्यो दसैँ र तिहार दुइटैको।
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले सधैँभरि, सायद तपाईँहरूले सुनिराख्नु भएको छ, हरेक कार्यक्रमहरूमा हामी भनिराखेका हुन्छौँ कि हामी चाहिँ नेपाललाई आमूल परिवर्तनको खातिर हामी सङ्घर्षरत छौँ भनेर भनिराखेका हुन्छौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि आमूल परिवर्तन भनेको केही कुरा नयाँ ल्याएर बाँकी कुरा पुरानोलाई निरन्तरता दिनु चाहिँ आमूल परिवर्तन होइन।
आमूल परिवर्तन भनेको वास्तविक कुरालाई समाजमा स्थापित गरेर गलत कुराहरूलाई समाजबाट विस्थापित गर्नु अथवा असल कुराहरूलाई, सही कुराहरूलाई समाजमा चाहिँ सदा सदाको निमित्त त्यसलाई दीर्घजीवी बनाएर लिएर जानु र गलत कुराहरू, कुसंस्कार, कुरीतिहरूलाई चाहिँ सदा सदाको निमित्त अन्त्य गरेर लिएर जानु, त्यो चाहिँ आमूल परिवर्तन हो भन्ने हाम्रो बुझाइ हो र विश्वव्यापी नियमले पनि त्यही भन्छ। हेर्नुहोस् त, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा आमूल परिवर्तनको निमित्त सङ्घर्षरत राजनैतिक दल भएको हैसियतले हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालमा व्यवस्थाको हिसाबले हिजोको विभिन्न किसिमका कथित व्यवस्थाहरू अन्त्य गरेर मुलुकमा लोकतान्त्रिक व्यवस्था हुनु पर्यो, मुलुकलाई चाहिँ धर्मको हिसाबले निरपेक्ष बनाउनु पर्यो र देशलाई विकसित गर्नको निमित्त चाहिँ केन्द्रीकृत शासन व्यवस्थाबाट होइन, विकेन्द्रीकृत प्रणालीबाट मुलुकको चाहिँ सबैतिरबाट होइन, यो गाउँ, सहर, बस्ती, झुपडी सबैतिरबाट चाहिँ एकैचोटि विकसित गर्नको निमित्त मुलुकलाई विकेन्द्रीकृत शासन पद्धतिबाट अगाडि बढाउनुपर्छ भनेर हामीले प्रान्तीयताको माग गऱ्यौँ, जुन कुरा अहिले स्थापित भएको छ। अब यो स्थापित भइसकेपछि हामीले मनाउने चाडबाडहरूतिर जाउँ। जस्तै दसैँको कुरा आयो, नेपालमा दसैँमा चाहिँ हिन्दूहरूले रातो टीका लगाउने, केही समुदायहरूले सेतो पहेँलो टीका लगाउने प्रचलन मुलुकमा थियो। त यो दसैँ पर्व कहाँबाट सुरु भयो, के को लागि भयो, किन भयो भन्ने कुराको वास्तविक रूपलाई चाहिँ अब हामीले समाजमा ल्याउनुपर्छ, न कि सधैँभरि चाहिँ नेपालमा चाहिँ नेपालीहरूको महान चाड भन्ने रातो टीका लगाएको लगाइ गर्ने, त्यो किन सुरु भयो, कसले सुरु गर्यो, कुन प्रयोजनको निमित्त गर्यो भन्ने कुरालाई त्यसलाई अनदेखा गरेर राख्नु मिल्दैन भनेर नै हामीले के गर्यौँ भन्दाखेरि यो हिन्दूहरूले मनाउने कथित हिन्दू चाड दसैँ चाहिँ नेपालको मङ्गोलहरूको पुर्खाको कत्लेआम गरेर होइन, गोर्खा लिग्लीकोटको मङ्गोल घले राजालाई कत्लेआम गरेर घले राजाको शरीरबाट बगेको रगतमा हिन्दूहरूले विजय प्राप्त गरेको र अहिन्दूहरूले पराजय भोगेको दिनको रूपमा उनीहरूले घले राजाको शरीरबाट बगेको रगतमा चामल मुछेर उनीहरूले चाहिँ रातो टीका लगाएर दसैँको सुरुवात गरे। अब आजको दिनमा आइपुग्दै गर्ने क्रममा आज त हेर्नुहोस् त संसारमा चाहिँ एनिमल राइट्सको विषयमा कुरा चल्छ होइन, पशु पन्छीहरूको समेत अधिकार हुन्छ। पशु पन्छीलाई पनि हामीले चाहिँ घरमा बाँधेर जबरजस्ती कुटेर मार्यौँ भनेदेखि उसलाई चाहिँ तत्कालै चाहिँ त्यहाँनिर चाहिँ एनिमल राइट्सको त्यो एउटा जुन कसुर हुन्छ त्यो आकर्षित भएर जसले मारेको छ ऊ चाहिँ दण्डित हुनुपर्ने व्यवस्था यो संसारमा, यो मुलुकमा, यो विश्वमा त्यो अभ्यास भएर आइसकेको अवस्था छ। भनेको एउटा पशु पन्छीलाई मार्नु त त्यहाँनिर चाहिँ अहिले आपराधिक क्रियाकलाप हो भनेर दण्डित हुनुपर्ने समय आएको छ भने यहाँ चाहिँ मान्छे मारेर अनि तिमीहरूको पुर्खा मार्यौँ यस कारणले तिमी पनि रमाउनु पर्छ भनेर टीका लगाउनु त्यो त अहिलेको विज्ञानले, अहिलेको यो 21औं शताब्दी सुहाउँदो क्रान्तिको हिसाबले यसलाई त मान्यता दिन सकिँदैन नि त। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन हामीले के भन्यौँ त भन्दाखेरि हिजो तिमीहरूले हाम्रो पुर्खा मार्यौ, अब हामी तिमीहरूको पुर्खा बाँकी राख्दैनौँ भन्ने हिसाबले गएनौँ नि त। हामीले त के गर्यौँ भने बदलाको भावना राखेर होइन, हिजो यो पर्वको सुरुवात चाहिँ हाम्रो मङ्गोलहरूको पुर्खाको कत्लेआम गरेर सुरुवात भयो। अब त्यो दिनमा चाहिँ हाम्रो पुर्खालाई चाहिँ मारिएको थियो षड्यन्त्रपूर्ण ढङ्गबाट भनेर आउने पुस्तौँ पुस्तालाई चाहिँ जानकारी गराउनुपर्छ। तिमीहरू मनाउनेले रातो टीका लगाएर मनाऊ, सेतो पहेँलो टीका लगाएर मनाउनेले आत्मसमर्पणको निमित्त लगाएको टीका हो, अब सेतो पहेँलो टीका लगाउनु हुँदैन। 20% हिन्दू आर्यहरूले रातो टीका लगाएर मनाउन्, तर 80% बहुसङ्ख्यक मङ्गोलहरूले चाहिँ हाम्रो पुर्खाको कत्लेआम भएर यो सुरुवात भएको पर्व हो भन्ने कुरा आउने पुस्तौँ, किनकि यो पर्वलाई चाहिँ हिन्दूहरूले विजय प्राप्त गरेको दिनमा समग्र नेपालीहरूले नै रातो टीका लगाइराख्यो भनेदेखि त आमूल परिवर्तन त भएन नि त, सत्य कुरा त आएन नि त, असत्य कुराहरू नै समाजमा सधैँभरि रहिराख्ने भयो नि त। यस कारणले गर्दाखेरि हामीले आमूल परिवर्तनको निमित्त त्यसमा के भन्यौँ त भन्दाखेरि हामी मङ्गोलहरूले चाहिँ हाम्रो पुर्खाको कत्लेआम गरेर षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ वध गरेर चाहिँ तिमीहरूले विजय प्राप्त गरेको दिनमा मनाएका हौ। यस कारणले हामीले उक्त दिनलाई चाहिँ शोकको रूपमा हामी कालो टीका लगाएर दसैँ बहिष्कार गर्छौँ मात्रै भनेका हौँ, तिमीहरूलाई पनि नमान भनेर भनेका होइनौँ। अर्को कुरा, हिजो तिमीहरूले हाम्रो पुर्खालाई मार्यो, अब हामी तिमीहरूलाई बाँकी राख्दैनौँ पनि भनेका होइनौँ। हामीले त यति मात्रै भनेका हौँ कि त्यसलाई चाहिँ जे सत्य हो, जे सही हो, किनकि यो अहिलेको 21st century भनेको महामानव डाक्टर गोपाल गुरुङले भनेर जानुभएको थियो कि यो विश्व तन्त्र मन्त्रको युगमा पनि संसार चल्यो, यो यन्त्रको युग हो। यन्त्रको युग भनेको सेतोलाई सेतो, कालोलाई कालो भन्न पाउने र भनिनु पर्ने यो युग हो भनेर भन्नुभएको छ नि त। यस कारणले गर्दाखेरि यो अहिलेको चाहिँ जुन यो 21st century छ, यो अहिलेको यन्त्रको युग छ। यन्त्रको युगमा सत्यलाई सत्य र गलतलाई गलत, सहीलाई सही, यो खराबलाई खराब भन्ने समय सुरुवात भएको कारणले गर्दाखेरि मात्रै हामीले के गर्यौँ त भन्दाखेरि दसैँमा चाहिँ अब हामीले रातो पहेँलो सेतो होइन, हामीले कालो टीका लगाएर हाम्रो पुर्खाको वध भएको शोकको दिनको रूपमा चाहिँ हामी यसलाई सम्झनाको रूपमा मनाउँछौँ भनेर भनेका हौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले दसैँमा कालो टीका लगाउनु पर्यो। सँगसँगै यो तिहार पर्वको बेलामा फेरि हिन्दूहरूले लक्ष्मी पूजा भनेर लक्ष्मी पूजा गर्ने, काग कुकुर विभिन्न कुराको पूजा गर्नु भन्दा 2 दिन अगावैबाट हामी मंगोल नेसनल अर्गनाइजेसनले फेरि के गर्नु पर्यो भन्दा जय मंगोल सांस्कृतिक अभियान भनेर सुरुवात गर्नु पर्यो। यो त हेर्नुहोस्, आमूल परिवर्तनको निमित्त त क्रान्ति आवश्यक छ।
हजुर।
क्रान्ति भनेको फेरि हिजो समाजमा जे चलेको छ त्यही कुरालाई निरन्तरता दिनु त क्रान्ति होइन। समाजले हिजो अङ्गीकार गरेको कुरा गलत भयो, यो नयाँ कुरा चाहिँ यो हो, वास्तविक कुरा यो हो भनेर ल्याउनु चाहिँ क्रान्ति हो, न कि हिजो जे चलेको छ त्यसलाई निरन्तरता दिनु त क्रान्ति होइन। क्रान्ति भनेको आमूल परिवर्तनको निम्ति हुने क्रान्ति भनेको हिजोको कुरा गलत थियो, सही कुरा चाहिँ यो हो है भनेर चाहिँ गरिनु चाहिँ क्रान्ति हो। त्यो क्रान्ति गर्दै गर्दाखेरि सुरु सुरुमा चाहिँ मान्छेहरूबाट चाहिँ विभिन्न किसिमका चाहिँ आरोपहरू खेप्न पनि बाध्य हुनुपर्छ। जस्तै उदाहरणको निमित्त हामीले अहिले दसैँ बहिष्कार गरेर कालो टीका लगाएको कुरा, हिजो एमएनओले लोकतन्त्रको निमित्त नेपालमा नारा लगाउँदाखेरि नेपालमा अहिले विद्यमान रहेका राजनीतिक दलका राजनीतिक कर्मीहरूले नै खिसीटिउरी गर्थे नि त। र गोपाल गुरुङले लोकतन्त्रको निमित्त नारा लगाएको, गोपाल गुरुङले लोकतन्त्र ल्याउँछु भन्नु र के गर्छु भन्नु यही हो भनेर विभिन्न किसिमले चाहिँ त्यसमा चाहिँ छेडछाड गर्ने काम त भएको थियो नि। आज गोपाल गुरुङलाई खिसीटिउरी गर्ने मान्छेहरू नै लोकतान्त्रिक राष्ट्रको विभिन्न किसिमका सुविधाको पदहरू लिएर बसेका छन्। त अहिले हामीले दसैँ बहिष्कारको कुरा गर्दाखेरि पनि अहिले तत्काल गर्दाखेरि त हेर मङ्गोलहरूले कालो टीका लगाएको भनेर खिसीटिउरी त गर्छ होला, तर यो चाहिँ आमूल परिवर्तनको निमित्त भएको ऐतिहासिक क्रान्ति हो। हेर्नुहोस्, यो क्रान्तिले के गर्छ भन्दाखेरि भोलि एक दिन गएर चाहिँ रातो टीका लगाउनेहरू अल्पसङ्ख्यकमा र कालो टीका लगाउनेहरू चाहिँ बहुसङ्ख्यकमा पुगेको दिनमा चाहिँ क्रान्ति सफल हुन्छ। त्यसै गरी अहिले तिहार पर्वको बेलामा चाहिँ हामीले लक्ष्मी पूजाभन्दा 2 दिन अगाडिबाट नै हामीले जय मङ्गोल सांस्कृतिक अभियान भनेर लिएर जानु परेको छ। त्यो किन लानु पर्यो त भन्दाखेरि यो अहिले मनाइने नेपालमा मनाइराखेको तिहार पर्वलाई चाहिँ यो चाहिँ खासमा मङ्गोलहरूको ऐतिहासिक दिन थियो। त्यसलाई चाहिँ के गरे भन्दाखेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले चाहिँ त्यसमा लक्ष्मी पूजा, कागलाई पूजा गर्ने, कुकुरलाई गर्ने, गाई गोरुलाई पूजा गर्ने गरेर चाहिँ त्यसमा पनि हिन्दूकरण गर्ने काम गरे, भनेको गलत कुरालाई हाल्ने काम गरे। यसकारणले यसलाई पनि फेरि सङ्ल्याउनको निमित्त, यसलाई पनि जे हो त्यही कुरामा राख्नको निमित्त भनेर हामीले जय मङ्गोल सांस्कृतिक अभियान सुरु गर्नु पर्यो। र यो अहिले मनाइँदै गरेको तिहार पर्व भनेको यो त बुद्धकालीन समयबाट महामानव सिद्धार्थ बुद्धले चाहिँ त्यति बेला आफ्नो बाबुको दरबार रहेको ठाउँ अथवा चाहिँ महामानव सिद्धार्थ बुद्धलाई त वर्णाश्रमी व्यवस्थाको विरोध गरेको कारणले गर्दाखेरि उहाँ त देश निकालामा पर्नु पर्यो। देश निकालामा परेको करिब 6 वर्षको अध्ययन पश्चात उहाँले एउटा निचोड निष्कर्ष निकाल्नुभयो अथवा एउटा विषयमा विशेषज्ञ भएर उहाँले के गर्नुभयो त भन्दाखेरि वर्णाश्रमी व्यवस्था बेठिक नै हो, मेरो पुर्खाहरूले परापूर्वकालदेखि प्रचलनमा ल्याएको समानता, स्वतन्त्रता र भातृत्व ठिक हो भनेर त्यसलाई चाहिँ दर्शनको रूपमा बुद्धत्व दर्शन मार्फत चाहिँ महामानव सिद्धार्थ बुद्धले चाहिँ एउटा दर्शन प्रतिपादन गर्नुभयो विशेषज्ञ भएर। र उहाँले हासिल गर्नुभएको त्यो दर्शन, त्यो ज्ञान, त्यो चेतना र त्यो शिक्षा बाँड्ने विषयमा चाहिँ महामानव सिद्धार्थ बुद्धलाई त देशबाट निकाला गरिएको थियो। दर्शन नै जन्माइसके पछाडि विशेषज्ञ भइसकेपछि महामानव सिद्धार्थ बुद्धको बाबु राजा शुद्धाधनले आफ्नो राज्यमा पनि आएर आफ्नो सारा प्रजाहरूलाई उहाँले हासिल गर्नुभएको दर्शन, ज्ञान, सिद्धान्त, चेतना, शिक्षाहरूको विषयमा जानकारी गर्नको निमित्त उहाँलाई निमन्त्रणा भइसकेपछि महामानव सिद्धार्थ बुद्ध आफ्नो बाबुको चाहिँ राज्य भएको चाहिँ राज्यमा आएर त्यहाँको सारा प्रजाहरूलाई जम्मा गरेर चाहिँ उहाँले दर्शन, ज्ञान र चेतना बाँड्नु भएको समय हो यो खासमा दीपावली पर्व भनेको। त्यही पर्वलाई अथवा त्यही समयमा चाहिँ हामीले हेरौँ, वर्तमान भारतमा हामीले हेऱ्यौँ भने त्यति बेला चाहिँ संसारको चाहिँ म चक्रवर्ती राजा बनेर हिँड्छु भनेर हिँड्नुभएको सम्राट अशोकले पनि त्यही कार्तिक औँसीकै समयमा पारेर महामानव सिद्धार्थ बुद्धको दर्शन ग्रहण गरेर उहाँको हात हतियारको सबै बाटोहरूलाई सदा सदाको निमित्त छाडेर महामानव सिद्धार्थ बुद्धको दर्शन अङ्गीकार गरेर चाहिँ विश्वभरि बुद्ध दर्शन फैलाउनको निमित्त सम्राट अशोकले ऐतिहासिक निर्णय गर्नुभएको समय पनि त्यही हो। सँगसँगै वर्तमान भारतको चाहिँ त्यो संविधान निर्माण गर्ने संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरले पनि महामानव सिद्धार्थ बुद्धको दर्शन ग्रहण गरेर अरूलाई पनि ग्रहण गर्न लगाएको समय त्यही हो भनेको त्यो चाहिँ ज्ञान, दर्शन, सिद्धान्त र चेतना बाँड्ने पर्वको रूपमा चाहिँ सुरुवात भएको हो। तर यो ज्ञान दर्शन सिद्धान्त चेतना बाँड्ने पर्वलाई जस्ताको तस्तै बचाएर राख्यो भने त अल्पसंख्यक मान्छेहरू त सधैँभरि शासक बनेर बस्न सकिँदैन। यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ के गर्यो भन्दा पूर्ण रूपमा हिन्दूकरण गरेर चाहिँ त्यसलाई चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई गलत कुरा सिकाएको कारणले गर्दा आज मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हिन्दूहरूको कथित लक्ष्मी पूजाभन्दा 2 दिन अगाडिबाट नै हामीले चाहिँ फेरि के गर्नु पर्यो भन्दा यो पर्व भनेको चाहिँ ज्ञान, दर्शन, सिद्धान्त, चेतना बाँड्ने अथवा शिक्षा बाँड्ने पर्व हो भन्ने कुरा उजागर गर्दै आमूल परिवर्तनको खातिर चाहिँ हामीले क्रान्ति गर्नको निमित्त पनि त्यो कुरा चाहिँ गर्नु परेको खासमा चाहिँ।